ए
आँखा थिएन, कान थिएन, अनि अर्घाखाँचीमा हात काट।
आँखा कान केही थिएन
कान आधा हात कान थियो।
शरीरमा छातीमा जता शरीर त अब जता छिया छिया नै थियो जताकतै।
लाग्यो।
त्यही हो, शरीरभरि गोली गोली थिए, औषधि उपचार भएन, अब कसैले अब उनले सुनाइ गरिदिएन, अब आफ्नो कमाउने अवस्था थिएन, त्यही भएर अब।
अब आखिरी त्यही पार्टीको लाग्दा हामीले मेरो परिवारले श्रीमान गुमाउनु पर्यो, छोराछोरीले बाबा भन्न पाएनन्, भर्खर बोल्न सिक्दै थिए त्यति बेला भनेपछि हेर्दैन भनेपछि अब त्यो पार्टीको त म त अब सम्झना पनि गर्न सक्दैन।
यो हो सुनौलो टेलिभिजन।
स्वागत छ कार्यक्रममा।
नमस्कार,
नमस्कार,
सर्वप्रथम परिचयबाट सुरु गरौँ। यहाँको शुभ नाम?
मेरो हरिचन्द्र रोकाया मुस्कान, जुम्ला जिल्ला हिमा गाउँपालिका, हाल बाँके।
बाँकेमा बस्दै हुनुहुन्छ होइन?
हजुर,
यसै गरी यहाँको शुभ नाम चाहिँ यहाँको?
मेरो नाम टीका राउत, म यहाँ सिमलगाडीमा
हजुर,
बाँके।
बाँकेमा बस्दै हुनुहुन्छ होइन?
बाँकेमा बस्दैछु।
यहाँ चाहिँ शहीद परिवार होइन?
घरको शहीद परिवार।
उहाँको खास कसरी चाहिँ उहाँको श्रीमानले शहादत प्राप्त गर्नुभएको थियो, अवस्था कस्तो थियो, अलिकति यहाँलाई जानकारी छ भने बताइदिनुहोस् न।
उहाँको बारेमा एकै जुम्लीवासी भएको हैसियतले जुम्ला ताम्ती हो घर, पहिला दत्तबहादुर राउत परदेशी हो उहाँको नाम।
हजुर। ए
अनि त्यहाँबाट हामी सँगसँगै त्यहाँबाट ब्यारेकमा आयौँ। खासै लडाइँ भिडन्तमा होइन उहाँको शहादत भएको।
ए
अनि जस लडाइँमा छतविछत हुने गरेर उहाँको एउटा हात थिएन, अङ्गभङ्ग हुनुहुन्थ्यो।
ए
अनि कानमा छातीमा एउटा ठाउँमा उहाँको गोली थिए।
कुन ठाउँको लडाइँमा त्यस्तो हुनुभयो उहाँ?
उहाँको ठ्याक्कै मलाई थाहा भएन,
अर्घाखाँची
ए अर्घाखाँचीको सन्धिखर्कमा।
अर्घाखाँची भन्ने भएको छ। हजुर,
एकचोटि म्याग्दी, आँखा थिएन, कान थिएन, अनि अर्घाखाँचीमा हात काट।
ए आँखा कान केही थिएन?
कान आधा हात कान थियो।
अर्घाखाँचीको भिडमा त हात काट्न पर्यो। हात काटिएको थियो कि कस्तो अवस्थामा भएको थियो?
हात हात गएको थियो। हात भन्नाले अब यस्तै यो हत्केलो सबै डढेर गएको थियो पछि, अनि अब त्यो असर पर्ने भएर बमले अनि यो पछि यो काटेर फालेको पछि पछि त्यो सड्दै आयो अनि फालियो।
ए बमले हात काटेर फाल्नुभयो। त्यस्तो हात काटेर फालेपछि फेरि लड्न जानुभयो?
लड्नु भएन त्यस्तै अब क्याम्पमा सामेल हुनुभयो। अब के लड्ने, अब त्यस्तो हात गइसकेदेखि पछाडि हात गएको,
ए त्यो
लास्ट लडाइँमा गयो,
पहिला अब कानमा लाग्यो, आँखामा लाग्यो, शरीरमा, त्यति बेलासम्म त लड्नुभयो।
हजुर।
लास्ट हात गइसकेपछि अनि अलिक अब त्यहाँ
सुरुमा हात चाहिँ अर्घाखाँचीमा गयो कि म्याग्दीमा?
अर्घाखाँचीमा लास्ट हो, अगाडि म्याग्दीमा हो।
ए म्याग्दीमा चाहिँ पहिले चाहिँ आँखा कानमा लाग्यो।
कानमा लाग्यो, शरीरमा छातीमा जता शरीर त अब जता छिया छिया नै थियो जताकतै छर्रै छर्रा थिए।
ए अनि त्यसपछि अर्घाखाँचीमा गएपछि फेरि हात फाल्नु पर्यो।
फेरि अर्घाखाँचीमा गएपछि हातै गयो। अनि त्यहाँबाट घाइतेमा नाइ घरै भनेर पछाडि अब निस्किनु भएको हो।
त्यहाँबाट चाहिँ घरै बस्नु भएको थियो?
घाइते ग्रुपमा क्याम्पमै बस्नुभएको थियो।
क्याम्पमै हुनु, घाइते ग्रुपमै अब छुट्टै ग्रुप बनाएर राखेको थियो घाइतेहरूलाई।
ए छैटौँ डिभिजन हुनुहुन्थ्यो होइन?
छैटौँमै थिए, घोराई ब्रिगेडको तल घाइते ग्रुपको अलग ब्यारेक थियो, त्यतैमा सामेल हुनुहुन्थ्यो।
छैटौँमा त्यतिमै हुनुहुन्थ्यो।
अनि त्यसपछि उहाँ अवकाश भएर आउनुभयो हो?
हजुर
स्वैच्छिक अवकाश लिएर आउनुभयो
अवकाश भएर
हजुर हजुर।
होइन?
अवकाश लिएर आउनु
लिइसकेपछि कति वर्षसम्म उहाँ चाहिँ रहनुभयो यहाँ चाहिँ?
करिबन 68मा यता आइयो भने 68, 59, 70, 71, 72, 73, 74, 5 वर्ष जति त बाँच्नुभयो।
बाँच्नुभयो।
बाँच्नुभयो लगभग 5 वर्ष।
5 वर्ष बाँचेपछि उहाँको एक्कासी चाहिँ के समस्या देखियो त्यसपछि?
त्यही हो, शरीरभरि गोली गोली थिए, औषधि उपचार भएन, अब कसैले अब उनले सुनाइ गरिदिएन, अब आफ्नो कमाउने अवस्था थिएन, त्यही भएर अब
अब उहाँ अब त्यस्तै अब
मतलब।
उसो भए 5 वर्ष पछाडि उहाँको देहान्त भयो होइन?
हजुर,
पछि चाहिँ के कहाँ कहाँ के के रहेछ भन्ने पोस्टमार्टम गरियो भन्नुभयो यहाँले, के के देखियो?
त्यहाँबाट
केही थिएन, अब सुतेको सुते अवस्थामै अब साँझ खाना खाएर सुते, बिहान मर्नु भयो क्या।
यही पार्टीमै गर्दा गर्दै अब दिनभरि घर दैलो गरेर आउनुभयो।
हजुर।
त्यहाँबाट साँझ खाना प्रचारमा जानु पर्थ्यो।
ए पार्टीको प्रचारमा जानुभएको थियो? ए अँ।
अनि
त्यहाँबाट अनि हिँड्ने, हिँड्न त
हिँड्न सक्नुहुन्थ्यो?
सबै अरू ठिकै थियो।
हिँड्ने साहसी हुनुहुन्थ्यो बढी। अब सानोतिनो अब यताउता भने केही पनि नमान्ने, अझै पनि त्यति हुँदा पनि अझै अलिकति मूर्खता नै थियो के उहाँको, मूर्खतामै अनि हिँड्ने जसो अब म केही पनि म यहाँसम्म गर्न सक्छु, हिँड्न सक्छु भन्ने हिसाबले केही भएको छैन भन्नेमै हुनुहुन्थ्यो उहाँ।
नमान्ने केही पनि? ए ए केही भएको छैन मलाई भन्ने भयो। हजुर।
अब के भएको छ कसो भएको छ भन्नै पाएनौँ हामीले।
ए अनि कसरी घट्यो त्यो घटना चाहिँ?
अब दिनभरि घर दैलो गरेर आउनुभयो, साँझ अनि खानासाना खानुभयो, अनि खाना खाएर अनि सुत्नु भएको थियो।
बिहान उठ्दाखेरि अब हामीले भेटाउन सकेनौँ, त्यही
ए, बिहान उठ्दा तपाईँले त्यसै भेटाउनु भयो है?
हो। त्यस्तो भेटाएँ, अब नै अस्पताल लाने मौका नै पाइएन,
त्यसपछि अस्पताल लानुभयो? ए
थाहै भएन कसैलाई।
अस्पताल थाहै भएन कति बेला भएको कति बेला हो थाहै पाएनौँ केही।
अब सुतेको अवस्था घरभित्रै अब सुतेको सुतेको अवस्था मरिसकेपछि त्यस्तो गरिएन,
घरभित्रै सबै आएर हेरचाह गर्नुभयो। अनि त्यस्तै अब 4 दिन
अनि त्यसपछि यो शहीद परिवारले पाउने जुन सेवा सुविधा जो चाहिँ राहत थियो त्यो पाउनुभयो कि पाउनु भएन?
नै केही पनि छैन, केही पनि मिल्दैन भने अब त पाउनेले पाए, अब हामीलाई त सोझिलो खबर पाएन।
त्यो पाइएन। कोही अब पार्टीले पनि सोध्न आएन, कोही अब खबर भएन।
तपाईँले कुरा राख्नुभयो पार्टीमा?
पार्टीमा कति भाँती बिन्ती गरेँ, अब के गर्ने, अब केही पनि भएन। अहिले लास्टमा अब के गर्ने नै।
धेरै कुरा गर्दा पनि केही भएन?
विशेष अवस्था भन्ने बेला तिनी विशेष यो स्थानीय चुनावकै अवधिमै मर्नुभएको, त्यतिखेर त आए हो।
अब पार्टीमा त धेरै कुरा राखेँ, धेरै भाँती बिन्ती गरेँ मैले, अरूसम्म मलाई फोहोर उठाउने काम पनि दिलाइदेऊ भन्ने त्यहाँसम्म गरेँ, तर सुनेन नै, केही पनि सुनेन,
केही पनि भएन है? कस्तो छ उहाँको अवस्था अहिले, के गरिरहनु भएको छ?
दैन्य अवस्था केही छैन, अब कमाउने कोही छैन,
केही पनि छैन। अब त्यस्तै
घरमा को को हुनुहुन्छ?
कजाउने कोही छैन।
3टा छोराछोरी छन्, म छु, एउटा बाबु छ लास्टको, 2टा नानी छन्,
कति छोरा कति छोरी? ए पहिलेको दुईटा छोरी होइन? बिहे गरिदिनु भएको छैन नि?
पहिलाको 2टा छोरी नानी अलि सानै छन्।
कति वर्ष पुग्नु भएको छ?
ठुलो छोरी भयो होला त्यही 12-13 वर्ष भयो होला, 13
ए भर्खरैको होइन बच्चाहरू, सबै बच्चाहरू छ?
सानो बाबु 7 वर्षको भयो, अरू सानो नानी 8 वर्षको भयो, 1 वर्षको पछाडि।
ए एक एक वर्ष फरक छ है? ती बच्चाहरूलाई कसरी पालिरहनु भएको छ, के गर्नुहुन्छ तपाईँले?
अब के गर्ने लास्ट, अब छोराछोरी भोकले मार्नु भएन, त्यहाँबाट भिख मागेर खान पनि सकिएन। लास्ट अब के गर्ने, अब कसैले मेरो पुर्खैदेखि नगरेको काम मैले अब रक्सी पारेर छोराछोरी अब ठेक्कामा दिएर अब 2 पैसा आउने, छोराछोरीको पेट भर्ने, त्यस पेट भर्ने, अब त्यही काम।
हजुर, त्यसरी पाल्नु भएको छ होइन?
एउटा छोरी चाहिँ बहिनीले पढाइदिएको छन्,
अब
ए बहिनीले पढाउनुहुन्छ।
अनि
बहिनी कहाँ छोडेको छु छोरी।
यस्तो परिवर्तनको लागि यति ठुलो योगदान दिएका घाइते भएर पछि फेरि चाहिँ शहादत प्राप्त गर्ने त्यत्रो योद्धालाई यो देशको सरकारले हेरिरहेको छैन, के भन्न चाहनुहुन्छ यहाँले चाहिँ, के भन्नुहुन्छ यो सरकारलाई अनि नेताहरूलाई?
अनि सरकारलाई त अब के भनौँ हामीले, अब उहाँहरूले अब बुझेसम्म अहिले त जति गरे पनि हामीले गएर यस्तो समस्या छ हामीलाई यस्तो हेर्नुहोस् भनेर भने पनि अहिले त पछाडि मरे फर्केर हेर्दैनन् तिनीहरू, अगाडि मरेका छन् कि जे पो छन् तिनीहरूलाई मतलब छैन। अब जे अब तिनीहरूको स्वार्थ पुरा भयो। अब त मैले केही भन्न भन्दा त सम्झिन पनि चाहन्न म त।
भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि, तपाईँले नेताहरूले भेटेर भन्दाखेरि के भन्नुभयो?
नेताहरूले भेटेर हुन्छ यताउता हेर्छौँ भन्ने यताउता धेरै आशा देखाउनु भयो।
आश्वासन आयो।
आशा त धेरै आयो, धेरै आयो। यो परिवारको जिम्मेवारी हाम्रो पार्टी जिम्मेवारी छ भन्ने भन्ने आश्वासन पनि आयो। तपाईँलाई यस्तो गर्छौँ हामी, बालबच्चा यस्तो गरेर पढाउँछौँ लेखाउँछौँ भन्ने धेरै भयो। तर आशै आशमा अहिलेसम्म, अहिले त एकल फोन गरे पनि उठाउँदैनन्।
उहाँको चाहिँ जुन मृत्यु भयो कति वर्ष भयो अहिले?
2 वर्ष पुग्न
2 वर्ष अब
2 वर्ष पुगिसक्यो। 2 वर्षको यो अवधिसम्म
ए भइसक्यो
2-2.5 वर्ष भयो
त्यसरी कुनै प्रकारको राहत दिने, कुनै फर्केर आउने केही छैन है?
नै के आएको रात पनि अहिले पोहोर सालका अब शहीदका बालबच्चालाई बाउ अथवा आमा नभएकोलाई दियो राहत भन्दै थियो।
छैन,
खै त मेरो छोराछोरीलाई मैले खोजी गरेर अब छैन। अब जीवन निर्वाह भत्ता दिन्थ्यो पहिला उहाँ छन्जेल, अब जीवन निर्वाह भत्ता त्यो पनि कटाइदियो, सबै कुराबाट कटाइदिए, अब केही पनि छैन।
ए अँ, त्यो पनि कति भयो? झन् उल्टै अझ राहत पनि कटाइयो।
उल्टो भनेपछि अब आखिरी त्यही पार्टीको लाग्दा हामीले मेरो परिवारले श्रीमान गुमाउनु पर्यो, छोराछोरीले बाबा भन्न पाएनन्, भर्खर बोल्न सिक्दै थिए त्यति बेला भनेपछि हेर्दैन भनेपछि अब त्यो पार्टीको त म त अब सम्झना पनि गर्न सक्दैन, आउँदैन जस्तो लाग्छ जहाँसम्म।
कटाइयो।
उसो भए दयनीय अवस्था छ उहाँको, अब आफ्नो जीवन गुजाराको लागि एकदमै दुःखका साथमा
हजुर
दुःख धेरै अब के गर्ने
दिनहरू बिताउनु भएको छ। तर पनि कुनै प्रकारको चासो चिन्ता कसैले देखाएको देखिएन है नेताहरू।
देखाएको छैन सर। अब
स्थानीय नेताहरू त हुनुहुन्छ होला नि यहाँ।
छन्, अब अहिले भन्दा पनि पहिलेदेखि दिनपछि देखाएन कहिले।
हुनुहुन्छ, कहिले आएर भेट्नु पनि अब भन्दा फोनै उठाउन पनि कुरै गर्न पनि गाह्रो मान्नुहुन्छ उहाँहरूले।
अनि काठमाडौँ जाने ठुला नेताहरूले भेट्ने प्रयास गर्नुभयो कि गर्नु भएन?
गरिन। अब के छ र जाने, हामी यहाँ नेपालगञ्ज जाने 35 रुपियाँ भाडा पाउन, हामी काठमाडौँ जान के सक्ने? हामी बच्चाहरूलाई एउटा नास्ता रोएको बेला नास्ता पुरा एउटा बिस्कुट किनेर खुवाउन सक्दैनौँ, अब हामी काठमाडौँ गएर आउन हामी के गरिसक्छौँ?
सकिँदैन है, सकिँदैन, एकदम पहुँच पनि पुग्दैन होइन।
सकिँदैन, त्यो सम्भवै छैन, सम्भव
यहाँको नेताहरूले पहल नगरेसम्म त केही हुने कुरा पनि भएन।
नै केही पनि छैन। कसैले साथ दिने मान्छे कोही छैन। अब के नेताहरूले सान्त्वनासम्म दिए पनि अब हामीले गरेर अलि हौसला गरेर आँट आउँथ्यो होला, भन्ने जस्तो लाग्छ।
हो, एउटा आत्मबल आउँथ्यो।
अब उहाँहरूले दिन सक्नु भएन।
ए, उसो भए यो दयनीय अवस्था रहेछ उहाँको। यो दयनीय अवस्था सिर्जना भइसकेपछि अब यसको जुन निकास हो के हुनसक्छ? अब तपाईँलाई के लाग्छ, उहाँले के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब के हुन्थ्यो र अब कुनै अब पार्टीकै साथीहरूले पनि सङ्घ संस्थाबाट भए पनि उहाँले भन्नुभयो अब टोयलेटसम्मको फोहोरसम्म उठाउने काम दिइदिएको भए पनि हुन्थ्यो होइन। उहाँ कुनै व्यक्तिगत स्वार्थमा उहाँले जीवन गुमाउनु भएको होइन, अङ्गभङ्ग भएर अब देश परिवर्तनकै निम्ति, संविधानकै परिवर्तनकै निम्ति उहाँले ज्यान गुमाउनु भयो होइन। जतिसम्म उहाँले सङ्घर्ष गर्नुभएको थियो, उहाँ सङ्घर्षको परिणाम अहिले बालबच्चा टुहुरा छोडेर जानुपर्ने अवस्था आएछ होइन। उहाँलाई यो फिल्डमा भिडाउने, यो अवस्थामा पुर्याउने पार्टी कमिटी साथीहरूले सक्दोसम्म सुन्ने साथीहरूले उहाँलाई कुनै न कुनै बालबच्चाको पाठन पठन र उहाँको एक हात पाउ जोड्ने एउटा वातावरण, खानपिनको व्यवस्थापनदेखि लिएर हरेक व्यवस्थापन हेरिदिँदा राम्रो हुन्थ्यो भन्ने लागेको छ।
तपाईँले के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा चाहिँ यस्तो भइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भन्ने के छ?
अब अरू त अब उहाँहरूले अब कुरा राखिदिन अगाडि घरबाट व्यक्तिगत आएर हेर्नुहोस् त मैले भनेछन्, उहाँहरूको कुरा त जहाँबाट पनि लाग्छन्। अब मेरो बालबच्चालाई पढ्ने र उता भविष्यमा बनाउने, आफू त बरु जस्तोसुकै दुःख गरेर काटौँला, तर बच्चाहरूको लागि भविष्य बनाउने यताउता उहाँहरूले हेर्दै हुन्थ्यो जस्तो लाग्छ।
एकदमै दुःखद अवस्था रहेछ उहाँको। पक्कै पनि हामीले पनि जोरदार माग राख्न चाहन्छौँ, कृपया यो सत्ताले सुनोस्, सरकारले सुनोस्, उहाँको यो पीडालाई बुझोस्। हिजोका ती आन्दोलनहरूमा, हिजोका परिवर्तनहरूमा त्यति ठुलो चाहिँ बलिदान दिनेहरूलाई नबिर्सियोस्, यो चाहिँ हाम्रो तर्फबाट पनि एकदमै जोरदार माग रहेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले, के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही हो, सुन्दिन पर्यो सरकारले। पहिला गरेका गतिविधि र खेललाई बिर्सन भएन। अनि अब पिछडिएका वर्गलाई उठाउने भनेर गरिएको आन्दोलन जसरी थियो, अहिले पिछडिएका वर्गहरूलाई र यस्तो समस्यालाई अझै यस्ता समस्या थुप्रै छन् सबै ठाउँमा, अब हेरियोस् भन्न चाहन्छु। अब बाँकी।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
आखिरी लडेर भिडेर आखिरी बच्चाहरूले अब यही पार्टीको लाग्दाखेरि बच्चाहरूको भविष्य बिग्रिन्छ भनेपछि आखिर बाबुआमाले गरेको परिश्रम आखिरी त्यही रहेछ त जस्तो लाग्छ मलाई। अब बाबुआमाले छोराछोरीको लागि त राम्रोसँग भविष्य बनाउँला भनेर सोचिया हुन्छ।
हजुर,
आखिर हाम्रा बालबच्चाले त अब के गर्ने, त्यही जति बाबाले गरेको दुःख परिश्रम त्यसको फल अझ झन् बढी भोग्दैछन् बच्चाहरूले भन्ने जस्तो लाग्छ।
एकदमै तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म पुगोस् यही चाहना म पनि राख्न चाहन्छु, यो माग पनि राख्न चाहन्छु। तपाईँहरू दुवैजनालाई धन्यवाद छ।